के 30 दिनमा मेरो ज्यान बनिन्छ त? सो हेलो एभ्री वान, आज चाहिँ हो जिम डे वान। अलिक समय अगाडि चाहिँ मेरो वेट थियो 85 केजी, जुन चाहिँ मैले एक महिनाभित्रमा 10 केजी वेट लस गरेँ, जसको भिडियो चाहिँ मैले मेरो च्यानलमा हालिसकेको छु। तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ मैले कसरी गरेँ, के के गरेँ भनेर। 10 केजी वेट लस गर्दाखेरि चाहिँ मैले जिम पनि गइनँ, जस्ट मैले आफ्नो खानामा कन्ट्रोल गरेर केही आफ्नो डेली रुटिनमा चेन्जेसहरू ल्याएर चाहिँ मैले वेट लस गरेको थिएँ, जसको भिडियो छ, हेर्नु होला। र आजदेखि चाहिँ म जाँदैछु जिम, किनकि मलाई ज्यान बनाउनु मन लागेको छ अहिले आएर। पहिला पनि मैले जिम गरेँ हो, बट म रेगुलर चाहिँ गरिनँ किनकि मलाई अल्छी लाग्यो। बट योचोटि चाहिँ होइन, म बनाउँछु नै भनेर म जिम जाँदैछु। सो अहिले चाहिँ मेरो वेट लस भइसके पछाडिको मेरो ज्यान चाहिँ यस्तो छ, जुन मेरो अहिलेको वेट छ 76 केजी। अब म एक महिना जिम जान्छु र एक महिनामा मैले यो बडीलाई चाहिँ कतिसम्म चाहिँ राम्रो बनाउन सक्छु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई मेरो डेली जर्नीमा देखाउने छु मेरो मिनी भ्लगमा। र मेरो फुल भ्लगमा पनि केही जिमको भिडियोहरू आउनेछ, सो गएर हेर्नु होला मेरो च्यानल मिट्युबरमा। र आज जिम डे वान भएकोले गर्दा मैले धेरै एक्सर्साइजहरू गरिनँ। मैले जस्ट लेग, चेस्ट र ब्याकको चाहिँ केही मिक्सवाला एक्सर्साइज गरेँ, किनकि ट्रेनरले चाहिँ हामीलाई मिक्स गर्नु भन्नुभयो। र सो मैले मिक्स गरिसकेपछि लास्टमा मैले ट्रेडमिलमा एकछिन यसो वक गरेँ र हल्का रनिङ पनि गरेँ। सो त्यति गरेर चाहिँ म फर्किएँ रुम। आज चाहिँ यो डे वान र भोलि डे टू के के गर्छु भोलिको भिडियोमा है त। See you in next day.